होइन, मैले उता हुँदाखेरि धेरै थोक छुट्याएछु क्या, यस्तो त मलाई थाहा नै थिएन त। Best way to avoid copyrights. आइया यस, यस्तो नि छ हो त होइन, जे भन्दै नि भइहाल्यो। साँच्ची यो अङ्कलको बुढीले मारे कि मारेन होला त? पुलिसहरू पनि आँखा चिप्लिरहेछ है। बन्द। इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello welcome back to my channel. के हुँदैछ हल्ले चल्ले सबजनाको? सो आज म फाइनल्ली आइसकेँ नयाँ भिडियो लिएर, किनभने मेरो तिलिचोको यात्रा पनि सकिसक्यो and it was really beautiful memory. So मैले चाहिँ मिनी भ्लगहरू हालेको छु, हजुरहरूले हेर्नु भएको छैन भने प्लिज चेक आउट है। सो आजको भिडियोमा चाहिँ हामी हेर्न जाँदैछौँ गणेश जिडीको, र गणेश जीले चाहिँ दुईवटा भिडियो निकालिसकेको रहेछ होइन, मलाई थाहा थिएन। सो आज चाहिँ म रियाक्ट गर्न जाँदैछु नेपाली इन आन्दोलनवाला होइन, अनि अर्को फोनवाला पनि अफकोर्स गर्छु म, त्यो चाहिँ भोलि आउँछ होला होइन। So let's see the video, ढिला नगरी है त।
हामी कोहीसँग डराउँदैनौँ, वीर गोर्खालीको रगत छ शरीरमा, चाहे यहाँ गोलीको वर्षा होस्, यो युवाहरू पछि सर्दैन, हो कि नै?
नो
यो सरकारलाई ढालाएर देखाउँछौँ, कोही माइकल लालले रोक्न सक्दैन, चाहे यहाँ AK-47 गोली वर्षा बम बारुद होस्, यो युवा पछि हट्दैन, हट्दैन। किन बम
ए TikToker teachers, best way to avoid copyrights यसरी हो। ओके, हाम्रो गणेश जिडीको जोस पनि छुट्टै देखिरहेको छ यहाँ।
वासना चलेर
आय
झिम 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 गर्दै नहेर तिमी
अङ्कलहरूलाई साडी लाउन पनि कसरी मनायो केटोले, पुरै पछाडि थियो र कि साडी लाउने मान्छे केटीहरू नभएर अङ्कलहरूलाई लगाइदियो के के हो?
मलाई पारेर।
आय हाय वाह,
श्याम सर आउन्न भने तपाईँको त झन् टिकटकमा भ्यू चाहिँ आउन्न।
ए
जे होस् महिनै पछि आन्दोलन गरिराख्नु पर्ने रहेछ कि बिदाई पाइन्न, त्यही गर्नुपर्छ।
आय हाय अति
हिम्मत गर, साहस गर, वीरको अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस गर, नशा नशामा जोस गर।
ए यस्तो नि छ। ए आए
ए भाइ यो के हो यार, म त शिक्षक पनि होइन, भाइरल हुन आएको यार, घर गएर सुत्छु कि छोड भाइ, यो के भइरहेछ सरकार, ए शिक्षक होइन कि यार म।
भीगी भीगी बातों में मीठी मीठी रातों में ऐसा लगता है मुझे मकई बारी।
आन्दोलन कम कन्सर्ट चाहिँ जस्तो फिल आएको थियो। यस्तोमा त जताततै नाच्दै गाउँदैछ होइन, मान्छेहरूलाई जाम भइसक्यो, कतबाट जाम भएर रिस उठिसक्यो, यता छुट्टै रमाइलो चलिरहेछ। अरे सुरु सुरुमा त ठिकै लागेको थियो, पछि चाहिँ अति नै भएको थियो।
हरियो काँक्रो मकई बारी, हरियो काँक्रो।
किन हाने सर?
चिङ गरेर कहाँ अगाडि आएर नाचिरह?
क्यामेरा होइन त्यो
चिट खायो
चिट चाहिँ किन सर?
तपाईँ 100को स्पिडमा नाचिरहनु भयो।
अरे
फेरि किन चिट?
तपाईँले लेन क्रस गरेर नाच्दै हुनुहुन्थ्यो, त्यही भएर।
अझै नाच्छ कि?
यो सरकारले हाम्रो माग चाहिँ पाइथागोरस थ्योरम लगाएर पुरा गर्नुपर्छ। हाम्रो माग चाहिँ भ्यालु एक्स राखेर A minus B whole square equals to A square plus B square minus सरकार ढाल्दै भ्रष्ट नेताहरूलाई साइन थिटा गालै गालामा पिटाइ पिटा alpha beta RHS equals to LHS prove गर्दै एक्स प्लस why plus जेडको value 0 राख्दै पाइको भ्यालु पनि निकाल्दै here let's consider स्यालेरीलाई स्क्वायर गरेर सरकारलाई जेरोमा ल्याउँछौँ।
अल्फा बिटा 8 कक्षामा त्यस्तो पढाउँदैन थियो।
ओए
अनि यिनीहरूको माग त बुझ्न गाह्रो छ, कसरी पुरा गर्ने?
सबै के भन्छ भाषाले भनौँ भने बुझ्छन् कि होइन। कोही कोहीले त इङ्ग्लिसमा ए we need to do this, we need this भनेको थियो। अब त्यो जुन आन्दोलन हेर्ने मान्छेले पनि बुझेन भने कामै छैन। सो नेपाली भाषामा एकदमै बुझ्ने भाषामा भनिदिनु होला, तर अहिले त सकिसक्यो क्यारे, सायद बुझ्यो होला।
दुर्गा तर्साइ रे।
म मा कसम भाग्दिनँ, भगवान कसम भाग्दिनँ, दुर्गा माताको कसम म भाग्दिनँ।
ए
दाइ दाइ पुलिस।
भाग केटा, आऊ आऊ बचाऊ, आऊ आऊ बचाऊ।
अरे
म मा कसम भाग्दिनँ, भगवान।
गार्डियन आन्दोलन। आइया यस, वर्षभरिको फ्रस्ट्रेसन चाहिँ सब पोखेको थियो जस्तो लागेको थियो त्यो गार्ड दाजु चाहिँ।
अस्तिको पालि 5 लाख पाइएको थियो, यो पालि 10 लाख पाइने भइयो।
ए ओ
फेरि best security guard of the year पाइने भइयो। मजै मजा। फेरि चोर
चोर भनेर ड्याङ ड्याङ पिटियो, लास्टमा त साहुहरू पो हुनुहुँदो रहेछ।
ए ऊ
सरी सर।
के अरे त्यो अस्तिको 5 लाख फिर्ताले।
ए मन्त्री कसले बनायो रे?
तिमीलाई कसले बनायो? मन्त्री कसले बनायो?
भनेपछि मन्त्री तपाईँ जस्तो टिचरले बनाउनु भयो?
हजुर म्याडम।
कुन विषय पढाउनुहुन्छ?
नेपाली।
ए
नेपाली पढाउनुहुन्छ?
हजुर म्याडम।
माधव प्रसाद घिमिरेको दुईवटा कृति भन्नु त ल।
म्याडम आज हामी यहाँ आफ्नो माग पुरा गर्न आएछ कि तपाईँको कृति बन्न आएछ म्याडम?
मतलब आउँदैन,
आउँछ म्याडम, हामी आज यहाँ माग पुरा गर्न आएछ नि म्याडम, तपाईँको कृति बन्न आएछ।
तपाईँलाई आउँदैन जस्तो छ।
आउँछ म्याडम, टिचर हो नि, तपाईँले सोधौँ के आउँछ, तपाईँले सोधौँ?
ल भन्नु त,
के भनौँ म्याडम?
माधव प्रसाद घिमिरेको दुईवटा कृति भन्नु त ल।
अरे
माधव प्रसाद घिमिरेको आइहाल्छ नि म्याडम यार, तपाईँले सोधौँ?
भन्नु न त ल ल, एउटा मात्र भन्नु।
एउटा भरिएको कप
भरिएको कप रे कहाँ? यो त माधव प्रसाद घिमिरेको कृति हो त।
लेखियो तर छापिएन madam.
A नि
Teacher is teacher, knowledge राख्नुहोस्।
हो त होइन, जे भन्दै नि भइहाल्यो।
लोकल राक्षी
सन्तरामजी, आखिर के हो तपाईँको माग?
हजुर
आखिर के हो तपाईँको माग? आज तपाईँ यो आन्दोलनमा
अब हेर्नु, मेरो दुईटा माग छ, दुईटा मात्र माग छ।
दुईटा मात्र
अब बढी माग सरकारले पुरा गरिदिए पो।
के हो त्यो?
माग नम्बर 1, दोस्रो प्याक हानिसकेपछि तेस्रो प्याक सरकारले थप्नुपर्छ।
ए अझ
माग नम्बर 2, यो महानगरले कुकुर व्यवस्थापन गर्नु पर्यो। हेर्नु, यो घर फर्किँदाखेरि जहिले टेन्सन दिन्छ, एउटा फ्रिडम त हुन्छ नि।
अरे
कति नै कुकुरको मुत खाइदिए जस्तो।
सिक्ने हराउने दाइ।
बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ नि भाइ, किन हतार गरेको?
आए राजी
मोदी सरकारले त नमस्ते गर्थ्यो हाम्रो राजालाई, अहिलेको नेताहरू जाओस् त।
सेभ गरिदिएर यार।
A few moments later.
Okay अब रुने पालो।
लुटिहाल्यो नि राणा मानहरूले मेरो सुन कहाँ गयो?
अब के गर्नुहुन्छ दाइ तपाईँ?
के गर्नु भाइ, अब रुनु भन्दा के बढी कुरा छ र, अब रुनु त हो नि। मार्छ घरमा बुढीले, लुटिहाल्यो नि राणा मानहरूले सुन।
साँच्ची यो अङ्कलको बुढीले मार्यो कि मारेन होला त? सुरुमा त अलिअलि रिसायो होला, पछि त छाप्या छाप्या थियो, के रिसाउँथ्यो होला होइन? बाइक साइक के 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 किने जस्तो लाग्यो थियो। बेलुन के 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 बोली रे।
Problems on problems on problems I solve them. I run through the money, the pressure be calling.
आय हाय
Is back. Tell me I'm bagging the bugging, and I'ma need all of my dollars on corporate, so hand me the money, I divvy the pie.
A rap ब्याटलमा चल्छ अब। तर यस्तो यस्तो गरेछ क्या, ठ्याक्कै गरेको थियो ल।
फ्याउ फ्याउ गर्छस् फ्याउरो, फ्याउ फ्याउ गर्छस् फ्याउरो, मेरो खर्च सरे खैरो, तेरो चुनाव चिन्ह लौरो, अब हेर्दै जा भाइ, महानगरमा आउँछ ठुलो पहिरो।
आजको यो ब्याटल अलि अश्लील हुन सक्छ। मलाई पनि थाहा छ यो देशमा कसले कति ठग्छ। महानगरमा आउँछ रे पहिरो, अब तेरो अफिसमै टुकुचा बग्छ।
बेलामै भाग्नुपर्छ क्या? दारी बाक्लो हुँदैमा कोही बुढो हुन्न। तेरो
यो राजीवले मिमिक गरेको, I mean acting गरेको चाहिँ एकदमै राम्रो लाग्यो। स्वर पनि ओके ओके टाइपको वाला छ त नि त।
स्ट्याटसले मलाई एक थोपो केही छुन्न, किनकि मेरो टाइम नै छैन तेरो बकवास सुन्न। 84 साल मेरो पालो, अब जान्छन् जनताहरू मलाई चुन्न।
आज बेलुनमाथि वृद्ध शोषणको अभियोग लाग्न सक्छ।
ए बेलुन त्यही।
84 साल कुर्नै पर्दैन नि बुढा, यसले एक वर्षमै सरकारको ढुकुटी सक्छ।
बेलुन त बच्चै छस्, पछि बुढो हुन्छस्।
ए
लौरो टेक्ने मैले हो, त किन छुट्छस्? आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको, मैले नै हो भाइ अहिलेसम्म नेपालको गाडी गुडाको।
मेरो स्ट्याटस नै अङ्ग्रेजीमा, यसले के नै बुझ्छ? यसको दिमागमा अनेक थरी उखान टुक्का र गफ छ। अब चुनाव हारिहाल्छौ नि बुढा, केही छैन, जेसिबी चलाउनु पर्छ टक्क।
ए
यसको राइमिङ नै प्रदूषित, यसलाई 1 लाखको चिट काटिदिन्छु। नेपालको असली चालक मै हो भाइ, यसलाई बीच बाटोमै झारिदिन्छु।
ए राम्रो लाग्यो चाहिँ।
अझै उखान टुक्का बढी हानिस् भने तँलाई टुकुचामै लगेर गाडिदिन्छु।
अग्रेसिभ पो भयो बाटो के हो बुच्चाले।
ए गइदिएर जादुगर टिचर रे।
जादुगर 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 जादुगर, के के गर तर जिन्दगीमा जादुगर।
होइन मैले उता हुँदाखेरि धेरै थोक छुट्याएछु क्या, यस्तो त मलाई थाहा नै थिएन त।
यो देख्नु भएको छ? यो के हो? कुन डालो? होइन, यो पहेँलो डालो। मैले यो पहेँलो देखिरहेको छु, यही त हो नि जादु। ल पक्नु है त, यो के हो? के भयो?
ए
यही त हो जादु।
जेफ
ल पक्नु है, यहाँ के हुन्छ?
यस्तो थियो।
यो के हो? हो, मेरो ढुङ्गा जस्तो मुटु भएको छ। यो सरकारले मागै सुन्दैन है।
ए
अब म एकदमै एक्सट्रिम
केटाले एक्टिङ चाहिँ एकदमै बवाल गर्छ क्या, हुन्छ नि जति जति माथिको के भन्छ आउँदै गयो जति है मेरो बोली के भएको अब बोल्नै बिर्सिएको छु। जति जति भिडियोहरू आइरहेछ नि त्यति त्यति नै केटाको एक्टिङ चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ, अझ त्यो भेरिएसन देखिरहेछ क्या धेरै नै।
लेभलको म्याजिक गर्न गइरहेको छु, हो कि होइन? अब यस्तो एक्सट्रिम लेभलको म्याजिक कतै देख्नु भएको छैन। One and only me only, हो कि होइन? ल अब के गर्नुपर्छ भने यसमा सबैजनाले आँखा चिम्लिनु, सबैजनाले आँखा चिम्लिनु त, चिम्लिउँ चिम्लिउँ भाइ चिम्लिउँ, सबैजनाले आँखा चिम्लिउँ। हो, 20-30 सेकेन्डसम्म नहेरौँ, एकछिन आँखा चिम्लिउँ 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 चिम्लिउँ। हो, कोही नहेरौँ है। केही फिल भइरहेछ सर? फिल
पुलिसहरू पनि आँखा चिम्लिरहेछ ए अँ चोर होला चाहिँ अरे।
भइरहेछ? फिल भइरहेछ? फिल हुन्छ, फिल हुन्छ, पक्नु है। तपाईँलाई हल्का फिल भयो? हल्का फिल भइरहेछ है? हल्का फिल भइरहेछ? आँखा नखोल्नुहोस् है। शिक्षकको तलबले कहाँ पुग्नु यति नगरेपछि। अब अर्को आन्दोलनमा जान्छु।
त्यो ऱ्यापर टिचर
आज नि सरले कडा ऱ्याप ल्याउनु भएको छ
हो सर, आज यो शिक्षक आन्दोलनबारे मैले एउटा कडा ऱ्याप ल्याएको छु।
र सुनिदिउँ न त।
ल पक्नु है सर, ल ऱ्याप सुरु गरौँ है सर। ल या लिल फ्याउरो एके English teacher, rap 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 just to the tap tap tap, yeah yeah yeah. We the teachers have so many features. Listen, listen, listen our voice. Before us, don't take peer as a creature, creature, creature. Yeah, Lil Feuro, don't be different. Open your eyes, mouth, zebra. Yeah, yeah, yeah.
म जिब्रो भनेर चाहिँ म क्या ध्यान दिएर सुनिरहेको थिएँ क्या, खतरै हाल त भनेर। यो त त्यो हाम्रो के भन्छ एक्स्ट्रा पिरियडमा टिचर आएर जबरजस्ती त्यो इङ्ग्लिस पोएमहरू सुनाउँछ नि त्यस्तै जस्तो भएको छ।
You say no, you say I know. Nothing, everything, politics curse, you will die, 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 die. Yeah, yeah, Lil Feuro. धन्यवाद सर।
बस नेपाली फर नो रिजन रे।
कस्तो चियामा चिनी नलागे हो क्या साथी?
त्यही त भने, चियामा चिनी कम हुने आन्दोलन, आन्दोलन सुरु हुन्छ।
ए ए
चियामा चिनी मिलाएर हालौँ, मिलाएर हालौँ, मिलाएर हालौँ।
ए मलाई यो फेसबुक जहिले डाउन हुन्छ यार।
फेसबुक डाउन रे, आन्दोलन हुन्छ। मार्क जुकरबर्ग फेसबुक बन्द गर, बन्द गर होइन व्यवस्थित गर, व्यवस्थित गर, व्यवस्थित
ए बन्द। त्यो म एकछिनसम्म स्टक के भन्छ कन्फ्युज भइसकेको थिएँ क्या, किनभने अब फेसबुक इन्स्टाहरू ब्यान हुने जस्तो कुरा भइरहेछ नि त, त्यो कुरा चाहिँ के हुँदैछ प्लिज अपडेट मी, अनि के गरी ब्यान भयो भने के गरी चलाउने पनि प्लिज भनिदिनु होला, किनभने मलाई गाह्रो पर्छ धेरै नै।
गर।
बाउ, म पोखरा जाने सोच्दै थिएँ, मतलब जाने भइसक्यो बेलुका।
सोच्नु ठिक हो। मेरो पालामा यहाँ तिनकुनेबाट कोटेश्वर जान पाउँदैन कि त पोखरा जाने।
सरी बाबा। मानव अधिकार हनन भयो।
ए
छोरा छोरीलाई पोखरा जान दे,
अरे ए नि
चक्का जाम पुरै गरिन्छ गरिन्छ गरिन्छ। पक भाउ।
झोले ग्याङ।
यो देश त बिजोग भयो केटा, अब यसरी उँभो लाग्ला जस्तो छैन।
लाग्दैन दाइ, लाग्दैन।
अब राजा नै चाहिएला जस्तो छ हौ, नेताको आश लागेन मलाई।
त्यही त दाइ, यो स्टन्ट बाजले देश चल्छ त अनि।
देश नेताले बनाउँछ बनाउँछ बनाउँछ, राजा हामीलाई चाहिँदैन चाहिँदैन चाहिँदैन।
ए अरे
देश नबनाए नि खाना चाहिँ मिठो बनाउने है।
मन्त्रीज्यू थप खाना।
अब त यसो केही नहोला नि है, मासु भातले त नबिक्ला नि भन्ने सोच छ, तर भन्ने एउटा गर्ने एउटा हुन्छ, भन्ने मुख एउटा खाने मुख एउटा हुन्छ मान्छेहरूको है। Okay, let's hope for good, केही राम्रो होस् भन्ने आशा गरौँ। ए
आऊ छिटो छिटो छिटो। ल, आन्दोलनको ठाउँ यही हो। एकदम एनर्जीका साथ आन्दोलन गर्ने, जति एनर्जी निकाल्यो त्यति मासु भात थप। हो कि आन्दोलन सफल पारौँ,
युथहरूको माग
हाम्रो माग पुरा गर पुरा गर पुरा गर।
सर, तपाईँहरू यो के गर्दै हुनुहुन्छ? तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग हल्का गजबै खालको माग छ, एकदम एक्सट्रिम लेभल, सरकारले चाहिँ पुरा गर्नुपर्छ।
के छ युथहरूको चाहिँ?
यतिखेर तपाईँलाई जनताहरूले एकदम प्रत्यक्ष प्रसारणमा हेरेका छन्, तपाईँहरू के चाहिँ भन्न चाहनुहुन्छ त जनतालाई र तपाईँहरूको माग के हो एकचोटि खुलस्त बनाइदिनु पर्यो।
हाम्रो माग सुनौ है, सुनौ, हाम्रो माग सुनौ, पक्नु है। माग नम्बर 1, घरमा घिरौला ल्याउन पाइएन।
त्यो त आफ्नो आमाको अगाडि भएर त्यसपछि पाइन्छ कि पाइँदैन थाहा हुन्छ, गीतै घिरौला सर्ट भेट्छ नि।
माग नम्बर 2, पब्जी फ्री फायरमा रिकल वा रिभाइभ नगर्नेलाई 1 वर्ष जेल। माग नम्बर 3, केटीले केटाको म्यासेज सिन गरेर छोड्यो भने सिधै सेन्ट्रल जेल। माग नम्बर 4, बिहानको खाना बुढाले होइन बुढीले बनाउनु पर्छ। माग नम्बर 5, रक्सी खाएको बेला सितन रक्सी खानले मात्र खान पाउने। माग नम्बर 6, यो चाहिँ एकदमै अब अन्तिम माग हो हाम्रो, एकदम इम्पोर्टेन्ट माग हो।
ओके
यो चाहिँ के हो भनेपछि केटीहरूले स्कुटर चलाउँदाखेरि लेफ्ट साइडको साइड लाइट बालेर राइट साइड होइन लेफ्ट साइडै जानुपर्छ।
जे यार। ओके, सो आजकल चाहिँ एकदमै आन्दोलनको सिजन भएर होला होइन, आन्दोलनमा जे पनि माग आइरहेछ, जे नि गर्नु भयो मन लागिरहेछ होइन। तर हुन नि हो, सम्बन्धित निकायले राम्रोसँग काम नगरेपछि त्यो आन्दोलन त हुन्छ हुन्छ, तर जे चिजमा पनि चाहिँ अलिकति गाह्रै पर्छ होइन। या युथहरूको चाहिँ आन्दोलन हुँदैन जस्तो लाग्छ, युथहरू चाहिँ त्यही के भन्छ एयरपोर्टतिरै भिड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एन्ड या आजलाई चाहिँ यति नै भनौँ। And it was really entertaining video. मलाई चाहिँ गणेशदेखि चाहिँ एकदमै प्राउड फिल भइरहेछ होइन, धेरै नै राम्रोहरू काम गरिरहेछ and I feel really good. So आजलाई यति नै भनौँ। And thank you guys for watching my reaction video. Hope हजुरलाई पक्कै पनि मन पऱ्यो भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And bye.